अखण्ड सुदूरपश्चिम र थरुहट प्रदेश माग गर्ने दुई पक्षको टकरावको कारण टीकापुर घटना भएको थियो। अखण्ड सुदूरपश्चिम पक्षधरले सुदूरपश्चिम विकास क्षेत्रका 9वटै जिल्ला एउटै प्रदेशमा राख्नुपर्ने माग गरेका थिए। तर कैलाली र कञ्चनपुरसहित थारू बाहुल्य क्षेत्रलाई समेटेर थरुहट प्रदेश बनाउनुपर्ने माग गर्दै थारू समुदाय पनि आन्दोलित थिए। थारू आन्दोलनको केन्द्रीय नेतृत्व गरेको थारू कल्याणकारिणी सभाको टीकापुर सङ्घर्ष समितिका संयोजक थिए रेशम चौधरी। टीकापुर स्थित फुलबारी एफएमका सञ्चालक समेत रहेका उनले आफ्नो पार्टी सद्भावनाका अध्यक्ष राजेन्द्र महतोसहित फोरम अध्यक्ष उपेन्द्र यादव तथा काङ्ग्रेस सांसद अमरेश कुमार सिंहलाई २०७२ साल साउन 28 गते टीकापुर बोलाएका थिए। भदौ 6 गते संविधान सभामा सातौं प्रदेशसहितको संविधानको विधेयक दर्ता गरियो। थारू अगुवाहरूले आफ्ना माग पूरा नहुने बुझेर आक्रोश बढ्यो। थारू कल्याणकारिणी सभाले भदौ 7 गते निषेधाज्ञा तोडेरै भए पनि टीकापुर स्थित सरकारी कार्यालयहरूका बोर्डमा थरुहट स्वायत्त प्रदेश लेख्ने निर्देशन जारी गर्यो। गाउँ गाउँबाट हजारौंको भिड टीकापुर पुग्यो। आन्दोलनकारीले शान्तिपूर्ण प्रदर्शन गर्ने प्रतिबद्धता जनाएको भए पनि 7 गतेको आन्दोलनमा 81 प्रहरीमाथि आक्रमण भयो। ठूलो समूहका प्रदर्शनकारीको सामु प्रहरी निरीह भयो र एसएसपी लक्ष्मण नेउपाने सहितका 8 प्रहरी र 1 बालक मारिए। आन्दोलन स्थलमा घाइते नेउपानेलाई एउटा घरबाट निकालेर कुटी कुटी मारिएको थियो। यो घटनाको मुख्य योजनाकारको आरोप रेशम चौधरीलाई लाग्यो। चौधरी फरार भए। यो घटनामा संलग्न रहेको आशंकामा चौधरीसहित 58 जना विरुद्ध कैलाली प्रहरीले कर्तव्य ज्यान, डाका, चोरी तथा ज्यान मार्ने उद्योग अन्तर्गतका मुद्दा दायर गरेको थियो। टीकापुर घटनाको भोलिपल्ट कर्फ्यूको समयमा टीकापुरमा थारूहरूको घर तथा पसलमा पनि आगजनी भएको थियो र थारू समुदायमाथि दमन नै भएको थियो। लामो समय भारत लुकेर बसेका रेशम चौधरी फरार रहेरै प्रतिनिधि सभाको चुनाव लडेका थिए। टीकापुर सहितको भूगोलबाट पाएको भारी मतले उनी प्रतिनिधि सभामा भारी मतले विजयी भए। चुनाव जितेसँगै आत्मसमर्पण गरेका उनी अहिले डिल्ली बजार कारागारमा छन्। उनले सांसद पदको शपथ पनि खाइसकेका छन्।